हिँड माया पोखरा घुम्न जाऊँ तिमीलाई पनि लाइदिउँला उतै काम धौलागिरीमा, धौलागिरीमा सके घुम्ती रम्ला नत्र फेरिमा। पोखरा घुम्न जाऊँ तिमीलाई पनि लाइदिउँला उतै काम धौलागिरीमा, धौलागिरीमा सके घुम्ती रम्ला नत्र फेरिमा, धौलागिरीमा सके। नमस्कार, तपाईहरुलाई हाम्रो च्यानलमा फेरि पनि स्वागत छ। हामी फेरि तपाईको माया साथ सपोर्टले गर्दा अर्को भिडियो लिएर आइसकेका छौँ। पहिलेको भिडियो हजुरले पक्कै पनि हेर्नुभयो होला। हामीले पार्ट 1 दोहोरीमा मादल कसरी बजाउने त भनेर पार्ट 1 हालेका थियौँ। दोहोरीमा कस्ता कस्ता दोहोरीमा बजाउँदाखेरि कस्ता कस्ता बोलहरू बज्छन् भनेर त्यो पहिला हालेको थियौँ। यदि हजुरले हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नुहोला। हामीले यस भिडियोको तल त्यसको लिङ्क राखिदिनेछौँ। हजुरले पक्कै पनि हेरेको हाम्रा दर्शक महानुभावहरूले हेरेका जतिले पक्कै पनि सिक्नुभयो होला भन्ने आशा छ। आज चाहिँ हामीले कुन कुन ठाउँमा कुन कुन गीतको पार्टमा त्यो बोलहरू बज्छन् त भनेर हामी सिक्न गइरहेका छौँ। भिडियो नछुटाइकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मैले के के भनेको छु त्यो कुराहरूलाई पनि हेर्नुहोला र हामीले लेखेका बोलहरू पनि हाम्रो हजुरले पक्कै पनि कपीमा टिप्नुभयो होला पहिलेको भिडियोमा। त्यही भएर सुरुदेखि लास्टसम्म हामी सँगै भएर बसौँ र बल्ल बुझिनेछ। र यदि नबुझेको भए भिडियोलाई पहिलेको भिडियोलाई नि हेरौँ, यो भिडियोलाई पनि हेरौँ र हामीलाई साथ सपोर्ट यस्तै गरी दिइरहौँ। र अब आजको भिडियो हामी अब सुरु गरौँ। पक्कै पनि हजुरले मैले बजाएको सुन्नुभयो होला। अब म चाहिँ हजुरलाई पहिला यहाँ अझ हजुरलाई बताउने छु। एक त हजुरले सुरुमा दोहोरीमा जुन दोहोरी गीतहरूमा पनि त्यसको एउटा मेन पार्ट हुन्छ। जस्तै मैले हजुरलाई एउटा उदाहरण दिएर बताउँछु, जस्तै माया पानको पात, पानको पातमा माया पानको पात यो मेन पार्ट भयो। जस्तै यो अब अर्को पनि काली परे दाई, यो गानामा पनि काली परे दाई एउटा मेन पार्ट हो। अहिले धेरै नयाँ निस्केको गाना जस्तै सालको पातको टपरी हुनी हेबरै नहुनी सल्लैको, यसको मेन पार्ट म्युजिक पार्ट कुन हो? सालको पातको टपरी। त्यस्तै हामीले यो थाहा हुनुपर्छ। त्यही भएर मेन मेन पार्टमा यसको अब यो बोलहरू कहाँ कहाँ बस्छन् भनेर हजुरलाई मैले त्यो बताएको हो। मेन मेन पार्ट चाहिँ गानाको। जस्तै अब यो गानाको मैले गाएको गानाको हजुरलाई गाना मैले भनेरै बताउने छु। जस्तै यसको के छ, सुरुमा कोरस, हजुरको दोहोरीमा जहिले पनि कोरस यो बिचमा गाइने गरिन्छ। यो जस्तै दोहोरी खेल्दा दोहोरी गाउँदाखेरि बिचमा कोरस गाइने गरिन्छ। कोरस गाउँदाखेरि हजुर जस्तै यसको कोरस के, हिँड माया पोखरा घुम्न जाऊँ तिमीलाई पनि लगाइदिउँला उतै काम धौलागिरीमा। हो, यो धौलागिरीमा भनेको यो गानाको मेन पार्ट भयो, मेन बोल भयो गानाको। यसमा कस्तो हुन्छ भन्दा हजुरको सुरुमा रोलिङ बच्चा मैले पहिले पनि सिकाएको छु, लगातार सिकाइदिन्छु, रोलिङ ताल काट्ने सिकाइदिन्छु मैले हजुरलाई। नर्मल्ली आज यो ताल चाहिँ त्यसरी सिकाउने छैन। ताल यदि बुझ्न मन लाग्यो भने पहिलेको भिडियोमा हेर्नुहोस्। मैले चाहिँ सर्फेसली जो बताइदिनेछु यहाँ। सुरुमा हिँड माया पोखरा घुम्न जाऊँ तिमीलाई पनि लगाइदिउँला उतै काम, लगाइदिउँला उतै काम। कोरस सकिने बित्तिकै रोलिङ गरिहाल्ने, धौलागिरीमा, धौलागिरीमा आउने बित्तिकै रोलिङ गरिहाल्ने। जस्तै जुनमा अरूमा भयो नि, जस्तै ला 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 माया पानको पात हो, त्यस्तै आए जस्तै त्यो आउने बित्तिकै रोलिङ गरिहाल्नु। जस्तै हिँड माया पोखरा घुम्न जाऊँ तिमीलाई पनि लगाइदिउँला उतै काम धौलागिरीमा, रोलिङ ताना गिना गिना ताङ धौलागिरीमा गर्ने। अनि पछि धौलागिरीमा ताल काट्ने, कटिङ ताङ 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 गिना गिन ताङ, सुरुमा रोलिङ, त्यसपछि अनि धौलागिरीमा, अनि फेरि धौलागिरीमा, धौलागिरीमा, अनि झ्याउरेको बच्चा सके गुन्ती रम्ला नत्र फेरिमा, झ्याउरेको बच्चा घी ताङ ताक घी ताङ घी ताङ ताक घी ताङ घी ताङ ताक घी ताङ। बुझ्नुभयो होला? मैले बिस्तारै बिस्तारै आनन्दले बताइदिन्छु, हजुरले हेर्नु होला। अनि कहाँ कहाँ बच्चा कस्तो कस्तो बेलामा बजाउने भनेर यी तालहरू राम्ररी हेर्नु होला। सुरुमा हिँड माया पोखरा घुम्न जाऊँ तिमीलाई पनि लगाइदिउँला उतै काम धौलागिरीमा गर्ने, अनि फेरि ताल काट्ने ताङ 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 गिन घिन ताङ धौलागिरीमा धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा। भ्याइने बित्तिकै यो सके गुन्ती रम्ला कोरस भ्याइने बित्तिकै अनि फेरि रोलिङ गर्ने, घिना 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 रोलिङ गर्ने। त्यसपछि हाम्रो मेन यो एकदम यदि हजुरलाई प्रोफेसनल तरिकाले बजाउन मन लागेको छ भने यो चाहिँ हजुरले सिक्नुभयो भने प्रोफेसनल तरिकाले हजुरले बजाउन सक्नुहुन्छ। यो चाहिँ धेरै दोहोरीहरूमा यो कोरसको बिचको पार्टमा फेरि त्यो पार्ट रिपिट हुँदा यो बन्ने गर्दछ। यो घी ताङ ती ताङ ती ताङ ताङ गिना घी ताङ ती ताङ ती ताङ ताङ गिना मैले पहिले सिकाइसकेको छु, मैले त्यति विधि सिकाउनु छैन हजुरलाई। मैले सिर्फ बोलहरू कहाँ कहाँ मात्र बस्छन् त गानाको बिचमा कहाँ कहाँ बस्छन् भनेर म बताइदिन्छु। त्यसपछि फेरि सुरुदेखि हेरौँ। हे हिन माया पोखरा घुम्न जाम तिमीलाई पनि लगाइदिउँला उतै काम धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा गर्ने। त्यसपछि यो भइसकेपछि हजुरको अनि नत्र फेरिमा गर्ने। अनि त्यसपछि हे फेरि कोरस रिपिट हुन्छ, कोरस रिपिट हुन्छ। त्यही भएर हजुरले एकदम ध्यान दिनुपर्ने छ। गाना सुन्दाखेरि अझ हजुरले बजाउँदा पनि एकदम सुनेर त्यसपछि बजाउँदा पनि त्यसरी बजाउनु पर्नेछ। हजुर नभए दोहोरीहरू, लाइभ दोहोरीहरू कसरी बजेका छन् त्यो पनि हेर्न सक्नुहुन्छ हजुरले मोबाइलमा, युट्युबमा गएर सर्च हानेर। फेरि सुरु गरौँ। हिन माया पोखरा घुम्न जाम तिमीलाई पनि लगाइदिउँला उतै काम धौलागिरीमा, धौलागिरीमा सके घुम्ती रम्ला नत्र फेरिमा, पोखरा घुम्न जाम तिमीलाई पनि लगाइदिउँला उतै काम धौलागिरीमा। यो कोरसमा बजेको सुरुमा यो, त्यसपछि हजुरको फेरि कोरस रिपिट हुने बित्तिकै यो बजाउनु पर्यो हजुरले। झ्याउरेको ताल बज्छ। पोखरा घुम्न जाम तिमीलाई पनि लगाइदिउला उतै काम धौलागिरीमा गर्ने। अनि त्यसपछि फेरि हिन माया, फेरि कोरस रिपिट हुँदा रोलिङ गरेर हिन माया पोखरा घुम्न जाम तिमीलाई पनि लगाइदिउला उतै काम, रोलिङ ताना घिना घिना ताङ गर्ने। अनि त्यसपछि फेरि धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा, फेरि रोलिङ। अनि त्यसपछि धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा। हजुरलाई मेन कुरा सुरुमा हजुरले यति बुझ्नुहोस्, सुरुमा रोलिङ दिई सुरु हुन्छ गानामा, त्यसै लास्टमा नि रोलिङ दिइसकिन्छ। ताना घिना घिना ताङ, ताना घिना ताङ, यो लगभग कमन कमन बोलहरू बजेका छ। सुरुमा नि रोलिङ दिई, लास्टमा रोलिङ दिई, अनि बिचमा फेरि झ्याउरेको बिट बज्छ खेम्टा ताल, लास्टमा सकिन भन्दा यति अगाडि पनि झ्याउरेको बिट बज्छ र धिदाङ तकदाङ मैले ताल सिकाएको छु त्यो बज्छ। मैले हजुरलाई अन्तिमचोटि सिकाइदिनेछु। हजुर त्यति विधि गाह्रो पनि छैन। हजुरले सिर्फ टाइमिङ, मेन भनेको टाइमिङ, कुन टाइममा कुन गानाको बिटमा कुन बोलहरू बजाउने त मेन भनेको टाइमिङ हो। हजुरले टाइमिङको साथ बजाउनु भएन भने राम्रो सुनिँदैन। त्यही भएर मैले एकदम हजुरले चलेका बोलहरू सिकाएको त्यही भएर हो, एकदम प्रचलित, एकदम बजाइराख्ने दोहोरीहरूमा। र फेरि सुरुदेखि हेरौँ, सजिलो छ। हिन माया पोखरा घुम्न जाम तिमीलाई पनि लगाइदिउला उतै काम धौलागिरीमा। धौलागिरीमा आउने बित्तिकै रोलिङ, धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा। अनि फेरि कोरस आउने बित्तिकै फेरि रोलिङ गरेर घिताङ तिताङ तिताङ ताङ हिन हिन माया पोखरा घुम्न जाम तिमीलाई पनि लगाइदिउला उतै काम धौलागिरीमा। फेरि धौलागिरीमा आउने बित्तिकै रोलिङ, फेरि अनि धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा। फेरि धौलागिरी आउने बित्तिकै फेरि लास्टमा धिदाङ तकदाङ, धौलागिरीमा धिदाङ तकदाङ, धिदाङ तकदाङ, धिदाङ तकदाङ, धिदाङ तकदाङ, धिदाङ तकदाङ, धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा। यस्तो रहन्छ। हजुरले पक्कै पनि बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भने हजुरले राम्ररी हेर्नुहोस्। म लास्टमा अन्तिमचोटि एकचोटि लगातार एउटै फ्लोमा बताइदिनेछु हजुरलाई, हेर्नुहोला। अनि त्यसपछि हजुरले बुझ्नुहुनेछ। नबुझेको भए चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। हामीले अर्को भिडियोमा पनि नबुझेको भए लिएर आउनेछौँ यस्तै यस्तै भिडियोहरू। सुनौ, फेरि राम्रो हेरौँ, गीत सुन्नुहोस्। मैले कहाँ कहाँ गीत गाउँदाखेरि कुन बेलामा मैले कटिङ गरेको छु, रोलिङ हानेको छु, गानाको अब मेन बोलमा कुन बोल बजाएको छु र कोरस पार्टमा कुन बजाएको छु, त्यो राम्ररी हेर्नु होला। ल, हिन माया पोखरा घुम्न जाम तिमीलाई पनि लगाइदिउँला उतै काम धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा, पोखरा घुम्न जाम तिमीलाई पनि लगाइदिउँला उतै काम धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा। स्याबास। ल, हिन माया पोखरा घुम्न जाम तिमीलाई पनि लगाइदिउँला उतै काम धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा, पोखरा घुम्न जाम तिमीलाई पनि लगाइदिउँला उतै काम धौलागिरीमा, पनि हजुरले बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भने चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। हामीले पहिलेको भिडियोमा तालहरू चाहिँ कुन कुन बोलहरू बज्छन् भनेर हालिदिएका थियौँ, हजुरले पक्कै पनि त्यो हेर्नुभयो होला भन्ने आशा छ। कमेन्ट पनि गर्नुभएको थियो, त्यही भएर म हजुरले हेर्नुभयो होला भन्ने आशा नै गरेको छु। त्यही भएर यदि हजुरले त्यो भिडियो प्र्याक्टिस गर्नुहोस्, त्यो बोलहरू प्र्याक्टिस गर्नुहोस्। यदि त्यो बोल पर्फेक्टली हजुरले बजाउन जान्नुभयो भने बल्ल हजुरले गानामा बजाउन सक्नुहुन्छ। यदि त्यो बोलहरू जान्नु हुँदैन भने हजुरले गाह्रो हुन्छ। त्यही भएर मैले आज बताए जस्तै गरी यो गानामा कुन कुन पार्टमा मैले भने, सुरुमा रोलिङ, त्यसपछि अब त्यो मेन कोरस पार्टमा कुन बजाउने, अनि मेन बोल, गानाको मेन बोल, गानाको मेन पार्ट सङ कुन हो त्यसमा कुन बजाउने, त्यो हजुरले राम्ररी मैले जहाँ यहाँ गाउँदाखेरि जुन जुन हजुरले के हेर्नुभन्दा मैले यहाँ जसरी यहाँ मैले हजुरलाई बताएँ पनि, नभए त मैले गाएको बेलामा पनि मैले गाउँदाखेरि कुन कुन बेलामा रोलिङ गरेको छु, त्यसपछि ताल काटेको छु, त्यसपछि कोरस पार्टमा मैले बजाएको छु, कुन ताल बजाएको छु, राम्ररी हेर्नु। गाउँदाखेरि ट्याक्क कुन कुन बेलामा ताल चेन्ज भयो त त्यो हजुरले हेर्नुभयो। हजुरको जति हात चलो, हजुरको जति टाइमिङ, हजुरले आफूले पनि टाइमिङ ख्याल गर्नुपर्ने जरुरी छ। मैले सिकाएर मात्र भन्दा पनि हजुरले युट्युबहरूमा हेर्ने, गानाहरूमा अब गानाहरू बजाउने ट्राई गर्ने, अब त्यसपछि अब त्यस्तै गर्दा गर्दै सिक्ने हो। मैले मात्र सिकाउने, हजुरले प्रयासै नगर्ने भने हजुरले सिक्न गाह्रो हुन्छ। त्यही भएर हजुरले पहिला राम्ररी प्र्याक्टिस गर्न जरुरी छ। त्यसपछि बल्ल हजुरले गानामा बजाउँदै मेरो भिडियो हेर्दै, बोल कपीमा टिप्दै, बोल हेर्दै, बोल मेन भनेको बोल हो हजुरको। हजुरले जबसम्म बोल मुखमा कण्ठ पार्नुहुन्न तबसम्म हजुरलाई गाह्रो हुन्छ। त्यही भएर बोल कण्ठ पार्नुहोस्, पहिला यत्तिकै बजाउनुहोस्, पहिला यत्तिकै मात्र बजाउनुहोस्, यत्तिकै मादलमा गाना नगाइकन बजाउनुहोस्, बोल मात्र बजाउनुहोस्, त्यसपछि गाना गाएर बजाउनुहोस्। त्यसरी बल्ल हजुरको पर्फेक्ट हुन्छ, हजुरको टाइमिङ, हजुरको हात पनि बल्ल खेल्न थाल्छ, नभए हजुरलाई गाह्रो हुन्छ। त्यसैले यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र हामीलाई साथ सपोर्ट दिनुहोला। नबुझेको भए कमेन्ट गर्नुहोला। र यदि बुझ्दै बुझ्नुहुन्न, अलि बुझ्नै गाह्रो लागेको छ भने हाम्रो फेसबुक पेज पनि छ, हामीले धेरैचोटि भनेका छौँ, फेसबुक पेज छ, हामीले डिस्क्रिप्सनमा राखिदिन्छौँ फेसबुक पेजको लिङ्क पनि। यदि हजुरले बुझ्नुहुन्न भने फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुन्छ, हामी त्यहाँ लिङ्क राखिदिन्छौँ, त्यहीँ गएर हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। यदि बुझ्दै बुझ्नुहुन्न भने, अलि लामो जानकारी लेख्न छ भने फेसबुक पेजमा आउनुहोस्, किनभने कमेन्टमा धेरै लामो उस गर्न हामीलाई अलि अप्ठ्यारो हुन्छ, धेरै राम्ररी खुलेर कुरा गर्न सकिन्न। त्यही भएर फेसबुक पेजमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। त्यसैले आजको लागि यति नै गरौँ। आगामी दिनमा यस्तै भिडियोहरू लिएर आउनेछौँ। हजुरले कमेन्टहरू जति गर्यो त्यति भिडियोहरू आउने हो। त्यसैले आजलाई यति गरौँ। धन्यवाद।